नमस्कार दर्शकबिन, अत्यन्तै धेरै सजग हुने बेला आएको छ दर्शकबिन। आज हामी एउटा घरमा आएको छौँ। यो झापाको कन्काई नगरपालिका वडा नम्बर 8 लीला र जितबहादुर बस्नेतको घरमा एकाएक चोरी भयो। आज
हजुर सर, मेरो आज चोरी भयो। म आज मेला गइरहेको थिएँ कि ढोका लाएर बिहान आफै चाबी लाएर गएको, अहिले बेलुका आएर चाबी 1 बजी आएर चाबी खोल्दा खोज्दाखेरि ताल चाहिँ ढोकै फोडिराखेको छ।
के के कसरी चोरी भयो सर?
यसो गर्दा मलाई नि अब डर लाग्यो।
हजुर
अनि के गर्नु गर्नु भनेर अब हतार हतार भित्र ढोका खोलेर भित्र पसेँ। ब्ल्याङ्केटहरू यहाँनिर यो सोकेसहरू सबै उगारिराखेको थियो।
हजुर,
अनि अब यसबाट अब आफ्नो राखन धरन भएतिरै हेर्नु पऱ्यो भनेर हेर्दाखेरि अब दराज परैबाट फुटाएर भङ्गै पारिराखेको छ।
दिनु न भित्र। घरमा ताला पनि लगाएको घरमा अचानक चोरी भयो। घरबाट मेलाबाट घर आइपुग्दाखेरि चाहिँ ताला फोरेको अवस्थामा देखियो। आज हामी यहाँ आएका छौँ दर्शकवृन्द, हजुरहरूलाई म देखाउने छु र सजग हुन पनि आवश्यक छ। अहिले असारको बेला लागिसकिसकेपछि चाहिँ चोरीका घटनाहरू अत्यन्तै धेरै बढ्ने गरेको छ। यही घरमा चोरी भयो भनेर हामीलाई जानकारी भएपछि हामी यहाँ आएका छौँ। हजुरहरू अत्यन्तै धेरै सजग रहनुहोला। यो घरमा चाहिँ ताला लाएर काममा जानुभएको रहेछ, म देखाउँदैछु। यस्तो अवस्थामा फुटाइएको छ, यहाँ देख्न सकिन्छ। यो चाहिँ एकदमै यो अवस्था बनाइदिएको छ। अनि ताला चाबी चाहिँ ताला चाहिँ यसरी फालिएको छ र यो चाहिँ यस्तो अवस्थामा रहेछ र हामीलाई खबर भएपछि हामी यहाँ आइपुगेका छौँ
मेरो नाम निशा सुवेदी बास्कोटा। दिदी आज हाम्रैमा बिउ काट्न भनेर जानुभएको थियो 9:30तिर। 10, 11, 12, 1 बजेभित्रमा यहाँ आउँदाखेरि चाहिँ सब सामानहरू दराजहरू फोरेर लुगाफाटोहरू पैसा सुन चाँदीहरू लिएर कति यो सबै भत्ताभुङ्ग पारेर जानुभएको रहेछ। अनि दिदी आउँदाखेरि अब सामानहरू अब पहिला गाईबस्तु पाखामा थिए, अब सयलमा राख्छु भनेर पहिला गाईबस्तुतिर जानुभएछ। अनि आएर सामान हेर्दा सबै सामान लगेको रहेछ।
दर्शकवृन्द। र यस्तो अवस्था देखाउँदैछौँ। अब उहाँ घरबेटीहरूसँग पनि कुरा गर्नेछौँ।
अनि छरछार पारिराखेको छ। अब यो गर्दा त आफ्नो त अब भए जति सबै यहीँ राखेर हिँडेको थिएँ, अब केही छैन।
हजुर
अब गर्दाखेरि त्यत्तिकै मलाई त हातखुट्टै लागेन, बिलाएँ अब सबै भएको।
हजुर
अनि अब दराज हेरेको, दराजबाट जे होस् आफ्नो मेन मेन सामान राखे जति चाहिँ सबै निकालिसकेपछि त्यहीबाटै अब आफूलाई के गर्नु गर्नु बोल्ने ठाउँै भएन। अब यसो गर्ने हुँदाखेरि पनि अब
हजुर, यो दराज फुटाएको छ।
यो दराज त्यसरी फुटाएको छ।
हजुर
अनि अब त्यस छेउमा हेर्नुहोस् चाबी पनि अब बिहान लगाइवरी जहिले चेक गरेरै हिँड्ने मान्छे हो।
हजुर
अनि चाबी लगाइसकेपछि अब त्यहाँको लुगा सबै निकालिसकेको छ।
हजुर
अनि त्यो मेन चाहिँ भित्र जेबमा सेपरेट चाबी लाएर राख्ने ठाउँबाट निकालेर त्यस्तो गरेको हो। यो
हजुर, सुनहरू कहाँ राख्नु भएको थियो? यहाँ दराजभित्रै थियो?
सुनहरू यो भित्र जेबमा राखेको थियो चाबी लाएर।
के के सामानहरू हराएछ?
अब आफ्नो कानमा घाँटीमा लाउनेदेखि लिएर सुनका थिए, त्यहाँबाट भएन छोरीका पनि थिए। अब हिजो अस्ति गुन्युचोलो गरेको थियो, यसो रहरले गर्दाखेरि सानो सानो गरिदिएको थियो।
हजुर
त्यसमा पनि अब सबैजनाले गिफ्टहरू भनेर दिनुभएको थियो, एकसहरू सबै भनौँ न।
हजुर हजुर
अनि अब यहाँ लुगाफाटा भएको जति चाहिँ सबै यहीँ फिजाइवरी ब्यागहरू सबै फिजाइ फिजाइ गरेको छ।
हजुर,
अब भाँडाकुँडा चाहिँ लगेन नै होला भन्ने जस्तो लाग्छ। लोटाहरू भएकोहरूको चाहिँ अब यसो देखाउटीका लागि चाहिँ छैन लगेको जस्तो लाग्छ।
पैसाहरू पनि थियो, कति लगेछ?
हजुर, पैसाहरू पनि थियो छन चाहिँ लगभग 20,000 जति खर्च पठाइदिनु भएको थियो अस्ति।
हजुर
नानीहरूलाई फी अलिकति लगेर बुझाएको थिएँ, अरू चाहिँ बर्खे खर्च भनेर राखेको थियो। अब मोटामोटी अरू भनेको खुत्रुकेहरू भएको त अब आफूले हिसाबै गरिएन।
हजुर,
अब यसो काहीँ काम गरेर भए पनि ल्याएर राखिन्थ्यो। अब सबै राखेको ठाउँ चाहिँ एउटै छैन भनौँ न। अहिले साथमा पैसा भन्ने एक रुपियाँ पनि छैन।
एक रुपियाँ पनि छैन। यो कति बजीतिर थाहा पाउनुभयो तपाईँले?
म अब ठ्याक्कै 1 बजीतिर आएँ घरमा।
हजुर,
अब बस्तु बाख्रालाई घाँस पानी गरेर ढोका खोल्दाखेरि अब यस्तो छ भनौँ न।
यस्तो अवस्था देख्नुभयो। यो मात्रै चोरी भयो कि अरूतिर पनि चोरी?
अरू भन्नाले अब भँडार कोठा थियो कि भँडार कोठामा आमाको बाकस छ।
हजुर
अब दुईवटा बाकस चाहिँ छोएको छैन। अब एउटामा लुगाफाटा राखेको थियो, एउटा चाहिँ अब आमाको राखन धरन के के थियो त्यो चाहिँ मलाई पनि थाहा छैन।
हजुर, यसरी फोरिएको रहेछ र यो दराज प्रहरीले अहिले मुचुल्काहरू उठाएर लगिसक्नु भएको छ। यो यस्तो अवस्थामा जस्तो छ त्यस्तै अवस्थामा राखिएको र हामीले यहाँ देखाएको छौँ। अर्को कोठामा पनि छ, हामी अर्को कोठामा पनि देखाउँदैछौँ। यो पल्लो कोठामा, यो कोठामा चाहिँ आमाले राखेको सामान थियो, तर आमा अहिले यहाँ नभएको कारणले गर्दाखेरि यहाँबाट के कति चोरी भयो भनेर चाहिँ भन्न सकिन्न। यो यहाँनिर अलिकति भित्रपट्टि आइदिनुहोस् त, यो एउटा बाकस छ, फुटाएर चाहिँ सामानहरू निकालिएको अवस्थामा छ। तपाईँ भित्री गएर देखाइदिनुहोस् त, यो बाकस मात्रै खोलिएको छ, अरू कुनै सामानहरू लगिएको अवस्थामा छैन। त्यो बाकसको भित्रैपट्टि देखाइदिनु त, त्यहाँ अरू के थियो भन्ने कुरा अब आमालाई मात्रै थाहा छ। अहिले यो असारको बेलामा चाहिँ के भन्छ, चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। काम गर्ने मान्छेहरू चाहिँ बाहिर गए भनिसकेपछि चाहिँ मान्छेहरूले चोरीका घटनाहरू बढेका छन्। यतिखेर छर छिमेकीहरू पनि एकदमै सजग हुन आवश्यक छ।
अब आमाले के के राख्नुहुन्छ के गर्नुहुन्छ भनेर।
हजुर,
अनि त्यो पनि अब सबै निकालेर लडाइदिएको छ क्या। अनि अब हजुर यो बाकस फोरेको यो चाहिँ बडापट्टि मलाई केही थाहा छैन यसको बारेमा चाहिँ।
त्यो बाकस फोरेको हो, त्यसमा चाहिँ के थियो भन्ने तपाईँलाई थाहा छैन। यो चाहिँ आमाले नै ताला लगाएर राख्नु भएको थियो तपाईँ।
हजुर आमाले पनि ताल चलाउनु भएको, आमा हिँडेदेखि अब यो छोएको पनि थिएन, चलाएको पनि थिएन।
हजुर
अनि अब आफ्नो पनि फुर्सद हुँदैन थियो। अब घरमा भनेको बिहान बेलुका हो, कहिलेकाहीँ काम नहुँदाखेरि बसिन्थ्यो।
हजुर
अब खेतीपाती गर्दाखेरि पर्मापात घाँसपात गर्न हिँडिन्थ्यो।
हजुर।
त्यसै गर्दै गर्दै अब निर्वाह गरिराखेको थिएँ। अब आजदेखि त रहन फुर्सद।
यस्तो सचेत हुँदाखेरि पनि तालाहरू लगाएर जाँदाखेरि पनि चोरी भयो होइन?
हजुर त्यही त, अब यसो गर्दा पनि नरहने रहेछ भनेर के चाहिँ गर्नु र। अब हामीहरूले आफ्नो लागि त अब यतिको त दह्रो पारेको नि, अब घर बनाएर ढोका लाएर चाबी लाएर दराजको चाबी लाएर हिँडेपछि अब डाङडुङ खोलेर फुटाइसकेपछि केही नरहिसकेपछि त अनि तालाहरू यहाँनिर लगाइसकेको थियो।
हजुर, यसको तालाहरू थिएन यहाँनिर? तपाईँ
भरे लास्टमा ताला खोज्दा खोज्दै नभएपछि चाहिँ अब यो फुटाएर चाहिँ यो मकैबारी यहाँतिर फ्यालिदिएको थियो।
ताला यहाँ थियो?
हजुर त्यहाँ थियो।
हजुर,
अब अहिले कता पऱ्यो,
कहाँनिर छ अहिले ताला? यो यसरी मजाले फुटाएछ नि त है।
अहिले ताल छ।
यो पहिला यस्तै थियो कि लाग्ने थियो कि के कसो?
यो लाग्ने यो केही नभएको थियो। यो चिन्ह हेर्नु न, यहाँनिर यो घुमाइवरी यस्तो बनाएर अब यो चाहिँ लगाइदिएको थिएन।
हजुर
अब यहाँनिर बाहिर अब यतिकै गरेर नि त।
हजुर
अब ठ्याक्कै म आएर चाहिँ चाबी लिएर नानीहरू आउने बेला हुन्थ्यो 3 बजीतिर।
हजुर हजुर,
अब यसो गरेर खोलिसक्दा यसो गरिसक्दा यहाँ नभएपछि चाहिँ अनि आफूलाई पुरै अब शङ्का लागिगयो, अब आज के चाहिँ भयो त।
शङ्का लाग्यो। यो ताला चाहिँ यहाँनिर थियो,
यो ताला चाहिँ भरे मात्रै यसरी फ्यालिराखेको रहेछ। अब खोजी गर्दाखेरि चाहिँ
त्यसरी फालेको रहेछ। हजुर, अरू अरू सबै चिजहरू चेक गरिसक्नुभयो?
अब चेक त मोटामोटी मैले भाँडाकुँडा हेरेँ गएर, झर्का सर्का पनि अब खासै त्यति चलेको छ, गएको छैन, छैन छैन चोरी।
भाँडाकुँडाहरू चोरी भएको छैन? के भन्नुहुन्छ, आम दर्शकले भिडियो हेरिरहनु भएको छ, अहिले चोरीका घटनाहरू एकदमै बढिरहेको छ होइन पछिल्लो समय?
अब दिदीबहिनीहरू दाजुभाइहरू सतर्क रहनुपर्ने रहेछ। अब जनमन गर्न हिँड्न त हिँडिन्छ, के गर्नु, नहिँड्दा पनि अब पुग्दैन। घरमा बालबच्चा हुन्छन्, एकजनाको कमाइ खाएर पनि पुग्दैन।
हजुर।
अब सबैले मिलिजुली गरौँ भन्ने लागेको थियो। अब यति गर्दा गर्दै पनि अब एउटा एउटा मान्छे चाहिँ घरमा बस्नुपर्ने रहेछ भन्ने हुन्छ।
ए साह्रै ठुलो चाहिँ यो समस्या आएको छ चोरीको। यहाँ मात्रै होइन, मासि उँभोतिर पनि बाकारी सानोतिनो मोबाइल चोर्नेदेखि लिएर घर फुटाउनेको सङ्ख्या धेरै बढेर गएको छ। अब हामीले एकपटक यस्तै बढी चोरी भएर वडाको तर्फबाट चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ र हामीले वडाको हाम्रो पेज छ, सूचना प्रवाह गर्ने पेज छ, त्यसबाट चाहिँ तपाईँहरू सबैजना सतर्क हुनुहोला भनेर हामीले आफ्ना अमूल्य वस्तुहरू, अमूल्य गरगहना पैसाहरू सुरक्षित राख्नुहोला भनेर सूचना प्रकाश गरेका थियौँ र त्यसले अलिक कम जस्तो भएको थियो। फेरि अहिले त्यो यो जुन चोरी बढेको छ यसमा यहाँ यो घरको हेर्दा चाहिँ यसो लागु पदार्थ दुर्व्यसनीवाला मान्छे हो कि भन्ने शङ्का छ मलाई। अब पैसा नभेट्ने मान्छेले अब जताततै हिम्मत गरेर नि लागु पदार्थ अलिअलि सेवन पनि गरिहाल्यो, आठले अनि नराम्रो काम गर्न सफल भयो जस्तो देखिएको छ। अब यसलाई चाहिँ प्रशासन बोलाएको छ, प्रशासनबाट नै रेखदेख गरेको छ। हाम्रो वडाबाट पनि हामी चाहिँ फेरि पनि यसलाई सजगता सूचना प्रवाह, यो घरमा त घटना भइहाल्यो, काहीँ काहीँ पत्ता लगायो पुलिसले लाउन सक्नुभयो भने बेग्लै कुरा हो, होइन नि यो त अब फर्किनेवाला छैन। तथापि अरू नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसलाई एउटा वास्तवमा दुर्घटनाको शिक्षाको रूपमा लिएर सबैजना नागरिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो सुरक्षा गर्न तल्लीन हुनुहोस्, कहीँ जानु पर्दा भर्सक घर एक्लै नछोड्नुहोस् भन्ने म चाहिँ उहाँहरूलाई पनि उहाँ सन्देश दिन चाहन्छु।